भोजपुर जिल्लाका विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू र यहाँ उपस्थित आगलागीबाट क्षतविक्षत भएको परिवारजनहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबै दिदीबहिनी दाजुभाइहरू, यहाँ जुन आगलागीको घटना भयो यो निकै नै दुखद घटना हो र यो घटनाप्रति म नेपाल सरकारको तर्फबाट दुःख व्यक्त गर्दछु र पीडित परिवारहरूप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। यो घटना घटेको सुन्ने बित्तिकै निकै गम्भीर स्थिति महसुस गरी मैले तुरन्त नै गृह मन्त्रालयलाई तत्काल राहतको निम्ति के गर्नुपर्छ गर्ने भनेर निर्देशित गरेको थिएँ। त्यसअनुसार पीडित परिवारहरूले केही राहत तत्कालको लागि चाहिँ प्राप्त भइसकेको छ मलाई लाग्छ यहाँ जिल्ला प्रशासन कार्यालयबाट। र अब म अहिले ताप्लेजुङमा एउटा विशेष कार्यक्रम अन्तर्गत कञ्चनजङ्घा त्यो हिरक चाहिँ उत्सवको सन्दर्भमा यहाँ आउँदा भोजपुरमा पनि या त उता जाने बेलामा या फर्किने बेलामा पस्ने भनेर हामीले सल्लाह गरेका थियौँ, किनकि एकचोटि यहाँको स्थितिलाई अवलोकन पनि गर्ने र के स्थिति हो भनेर थाहा पाइसकेपछि अरू पुनर्वासको निम्ति पीडित परिवारलाई के गर्ने र फेरि यो सिँगै बजारमा जुन एउटा खतरा देखा पर्यो, यहाँ त सौभाग्यवश भन्न पर्यो यो पुरै बजार नै खतरामा रहेछ, तर यहाँ तपाईहरूले कुनै किसिमले पहल गरेर धेरै ठुलो क्षति हुनबाट त बचाउनु भयो। तर मैले के देखेँ आफ्नै आँखाले भने थोरै मात्रै त्यहाँ चाहिँ तल माथि परेको भए बजार सिँगैलाई नै खतरा हुन सक्ने स्थितिले आउने दिनमा चाहिँ हामीले अपनाउनु पर्ने सतर्कता के हो, सावधानी के हो, राज्यको तर्फबाट र प्रत्येक चाहिँ नागरिकको तर्फबाट पनि गर्ने काम के हो भन्ने बारेमा सतर्कता अपनाउन आवश्यक देखियो। त्यसको बारेमा पनि सरकारको तर्फबाट हामीले केही न केही नयाँ नीति आवश्यक निर्देशनहरू हामी गर्नेछौँ। र मैले अहिले के भन्न चाहन्छु भने थप अब पुनर्वासको निम्ति भनौँ या चाहिँ पुनर्स्थापनाको निम्ति राज्यको तर्फबाट के गर्न सकिन्छ भन्ने बारेमा म यहाँ जिल्ला प्रशासन कार्यालय र यहाँ सम्बन्धित विभागहरूलाई तपाईहरूले पीडितहरूसँग र यहाँका जनप्रतिनिधिहरूसँग पनि सल्लाह गरेर एउटा प्याकेजको सुझाव गृह मन्त्रालयमा पठाउनु पर्यो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईहरूलाई अहिले यहीँबाट निर्देशित गर्न चाहन्छु, तपाई जिल्ला प्रशासन कार्यालय र सम्बन्धित निकाय र जनप्रतिनिधि समेतको र पीडितहरूको पनि सल्लाहमा एउटा प्याकेज, राहत प्याकेज यस्तो हुनु पर्यो भनेर तपाईहरूले गृह मन्त्रालयमा पठाउनुहोस्। मैले तुरुन्त नै त्यो प्याकेजलाई कार्यान्वयन गर्नेतिर पहल गर्छु। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। तपाईहरूको दुःख या सम्भावित क्षतिलाई मध्यनजर गरेर सरकार तपाईहरूको साथमा छ र सरकारले सक्ने सहयोग तपाईहरूलाई गर्छ भन्ने विश्वास दिलाउन नै म अहिले छोटो समयको लागि तपाईहरूको अगाडि उपस्थित भएको हुँ। जसले योभन्दा बढी क्षति हुनबाट रोक्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि पीडित परिवारहरूप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। दुःख व्यक्त गर्दै राहत प्याकेज यहाँबाट सुझावको रूपमा जिल्लाबाट पठाउने, केन्द्रले त्यो अनुसार सहयोग पठाउने चाहिँ विश्वास दिलाउँदै म दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।